नमस्कार, कोरियन भाषा अनलाइन क्लास युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, आज पनि हामी कोरियन भाषा सम्बन्धी एउटा नयाँ भिडियो लिएर आएका छौँ। साथीहरु, यो भिडियो चाहिँ हामीले तपाईहरुलाई युट्युबमा प्रश्न गरेका थियौँ। अब हाम्रो भोलि पोस्ट गर्ने भिडियो चाहिँ तपाईहरुलाई के सम्बन्धी बनाऊ भनेर हामीले तपाईहरुलाई प्रश्न सोधेका थियौँ, जसमा प्रश्नहरू थिए विभक्ति सम्बन्धी अनि टेन्स सम्बन्धी अनि अब ओरिजिनल कोरियन नम्बरहरूको युज सम्बन्धी र भर्बहरूलाई कसरी याद गर्ने भन्ने सम्बन्धी भनेर हामीले चारवटा अप्सन राखेका थियौँ, जसमा 68% ले चाहिँ कोरियन भर्बहरू चाहिँ कसरी याद गर्ने सजिलो तरिका पोस्ट गर्नु भनेर भोट गर्नुभएको थियो। त्यसैले आज हामी तपाईहरुलाई कोरियन भर्बहरू कसरी याद गर्ने, बुझेर याद गर्ने तरिका लिएर आएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि, हाम्रो भिडियो पहिलोपटक हेरिराख्नु भएको छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो हैन, अनि अलि बुझिए जस्तो या सजिलो लाग्यो भनेपछि चाहिँ याद गर्न सजिलो लाग्यो या तपाईहरुलाई उपयुक्त लागे जस्तो भयो भनेपछि चाहिँ तपाईहरु जस्तै तपाईहरुको साथीहरु पनि हुनुहुन्छ होला कोरियन भाषा पढिराखेको, उहाँहरूलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, रिफर गर्न सक्नुहुन्छ। साथी, यो च्यानलमा भर्ब कसरी याद गर्ने भनेर सजिलो तरिका छ, हेरेर पढ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि तपाईहरुलाई तपाईको कुनै साथीले सेयर गरेर यो भिडियो हेरिराख्नु भएको छ भने तपाईलाई कसले सेयर गरेको उसको नाम तपाईले हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। अनि तपाई यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भन्ने पनि हामीलाई कमेन्टमा गर्न सक्नुहुन्छ। अनि तपाईहरुले कोरियन भाषा पढिराख्नु भएको छ भनेपछि चाहिँ काठमाडौँमा पढिराख्नु भएको छ कि कुन ठाउँको कुन इन्स्टिट्युटमा पढिराख्नु भएको छ त्यो पनि भनिदिनु न है। आज हाम्रो भिडियो हेर्ने साथीहरू चाहिँ को को कहाँ कहाँबाट हुनुहुँदो रहेछ हामी पनि बुझौँ हैन। अनि भिडियोलाई चाहिँ लाइक, सेयर हैन, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। जाउँ अब हामी आजको टपिकमा। हाम्रो आजको टपिक छ कोरियन भर्बहरूलाई कसरी बुझेर याद गर्ने त हैन। अब हामीले एकैछिन किताब हेरेर ल दिनभरि पढ्दाखेरि ठिकै याद हुन्छ हैन। याद भएको कुरा अब भोलि पर्सि कुनै तपाईको अर्को साथीले सोधिदिँदाखेरि त्यो चाहिँ हामीलाई आउँदैन कि त्यति बेला। अनि त्यो भएर कहिल्यै पनि एउटा एकचोटि पढिसकेपछि हैन अब कहिल्यै पनि नबिर्सिने गरेर हामी कसरी याद गर्ने भन्ने बारे हामीले भिडियो लिएर आएका छौँ। अब जाउँ हामी भिडियोमा। अब साथीहरू, भर्ब भन्ने बित्तिकै हाम्रो नेपालीमा नु पछाडि लागेको र कोरियनमा चाहिँ दा पछाडि लागेको हुन्छ भन्ने तपाईहरुलाई थाहै छ होला हैन। हाम्रो नेपालीमा चाहिँ भर्बको पछाडि के हुन्छ त, नु लागेको हुन्छ भनेपछि नु लागे जस्तै कोरियनहरूको चाहिँ भर्बको पछाडि दा लाग्छ। अनि यो दा हटायो भने के हुन्छ त, हाम्रो भिएसटी धातु हुन्छ हैन। त्यो भएर विशेष हामीले चाहिँ इक्जाममा, परीक्षामा कोरियन भाषा पास हुनलाई चाहिँ हामीलाई भर्बको एकदमै जरुरत पर्छ, एकदमै इम्पोर्टेन्ट हुन्छन् भर्बहरू चाहिँ। अब हामीले भर्बहरू सामान्य मिनिङ बुक हेरेर पढ्दाखेरि चाहिँ एकछिन याद भए जस्तो हुन्छ, तर भोलि पर्सि त्यही मिनिङ अर्कोले सोधिदिँदाखेरि चाहिँ याद हुँदैन। त्यसैले आज हामीले बरु समय लगाएर एउटा मिनिङ पढ्न 10 मिनटै लागे पनि लागोस्, तर पढेको मिनिङ चाहिँ कहिल्यै नबिर्सिने गरेर कसरी पढ्ने भन्ने सम्बन्धी हामीले भिडियो लिएर आएका छौँ। साथीहरू, यो तरिका, यो भिडियो चाहिँ हैन मैले पढ्दाखेरि चाहिँ मलाई बहुत सजिलो लागेको थियो। मैले यसरी पढ्दाखेरि चाहिँ मैले कहिल्यै पनि मिनिङहरू बिर्सिएको थिएन, मलाई अझै पनि थाहा छ हैन। मैले तिनै तरिकाहरू अपनाएर त्यही सम्झेर मैले यी मिनिङहरूको यो पिडिएफ फेरि तयार गरेको हुँ। मैले कोरियन पढ्दाखेरि चाहिँ यसरी पढेको हैन साथीहरू। अब तपाईहरुलाई अब मन पर्न सक्छ, मन नपर्न सक्छ हैन। अब मन नपरे पनि मन पर्यो भन्नुहोस् भन्ने हुँदैन हैन। अब त्यो तपाईको मर्जी हो। जाउँ हामी आजको टपिकमा, कोरियन भर्बहरूलाई समय लागे पनि कसरी याद गर्ने, कहिल्यै नबिर्सिने गरेर याद गर्ने तरिका। अब हामी जाउँ सुरुमा हाम्रो एकमा छ खोसी हादा छ हैन। खोसी हादा मिन्स के भयो त, औपचारिक निर्देशन दिनु भन्ने भयो। खोसी हादा भनेको चाहिँ के भयो त, औपचारिक निर्देशन दिनु भन्ने भयो। अब यसलाई कसरी पढ्ने त, खोसी हादालाई कसरी पढ्ने त हामी? अब हेर्नु त, जागिर भनेको नेपाली अब हामीले जे भनेर यसलाई बिगारेर जो टुक्राएर जसरी याद हुन्छ हामीलाई याद हुनु पर्यो हैन। या यो के पढाएको झन् पुरै न यो माइन्डै घुम्छ भन्ने भयो भनेपछि तपाईहरु नपढ्नुहोस् यसरी। तपाईहरुलाई सजिलो लाग्यो भने मन पर्यो भनेपछि चाहिँ यसरी पढ्नुहोस् है। अब मैले चाहिँ यसरी पढेको थिएँ। अब खोसी हादा भनेको औपचारिक निर्देशन दिनु, यो त मैले 5 चोटि 10 चोटि खोसी हादा खोसी हादा खोसी हादा भनेपछि याद हुन्थ्यो, तर 4-5 दिन पछाडि कसैले अर्को यही खोसी हादा सोद्धाखेरि चाहिँ मलाई आउँदैन थियो। अब यसलाई मैले कसरी पढेँ त भनेपछि जागिर खोसिएको, खोसी भनेको कोरियन शब्द भयो हैन, जागिर खोसिएको कुरा हामीलाई औपचारिक निर्देशन दिनु पर्थ्यो भयो के। अब खोसी आधा भनेको औपचारिक निर्देशन दिनु, जागिर खोसिएको कुरा हामीलाई औपचारिक निर्देशन दिनु पर्थ्यो, खोसी आधा भनेको औपचारिक निर्देशन दिनु। अनि हाम्रो अर्को भर्ब छ खङ्गे। खङ्गे आधा भनेको सार्वजनिक गर्नु। अब मैले खङ्गे आधालाई कसरी पढेँ त भनेपछि खङ गे हो भनेर हामीले सार्वजनिक गर्नु हुँदैन के। गे भनेको तपाईहरुले बुझ्नुभयो होला हैन। खङ भन्ने कुनै एउटा पर्सन गे हो भनेर हामीले सार्वजनिक गर्नु हुँदैन। खङ्गे भनेको खङ्गे आधा भनेको सार्वजनिक गर्नु। अब के भयो त, खङ भन्ने पर्सन गे हो भनेर हामीले सार्वजनिक गर्नु हुँदैन। खङ्गे आधा भनेको सार्वजनिक गर्नु, खङ्गे हो भनेर हामीले सार्वजनिक गर्नु हुँदैनको सर्ट फर्म के भयो त, खङ्गे आधा भनेको सार्वजनिक गर्नु। अनि अर्को छ हाम्रो खङ्जे आधा भनेको घटाउनु हैन। खङ्जेलाई अब मैले कसरी पढेँ त भनेपछि खङलाई जे भए पनि हामीले लगेको कुरा घटाउनु पर्छ भन्ने भयो क्या, यो के को हो। अनि खङ्जे आधा भनेको घटाउनु, खङलाई जे भए पनि हामीले लगेको कुरा घटाउनु पर्छ के, खङ्जे आधा भनेको घटाउनु। अनि हाम्रो अर्को भर्ब छ खुरुदा भनेको के त, गुड्नु। खुरुदा, खुर हुँदाखेरि के हुन्छ, गाडी गुड्छ के। खु भन्ने कुरा एउटा खु भन्ने हामीले खु त अब हाम्रो यो वर्णनै हो, तर यसलाई केही मान्दिउँ के। फर इक्जाम्पल खु भन्ने केही एउटा वस्तु रुँदाखेरि गाडी गुड्छ। खु गाडीको कुनै सामान हैन, के भनेको खु हो, खु रुँदाखेरि गाडी गुड्छ। खुरुदा भनेको के भयो त, गुड्नु। खुरुदा भनेको गुड्नु भयो हैन। अनि हाम्रो अर्को भर्ब छ छुई भएको दुख भनेको छुई दुख आधा भनेको के भयो त, ग्रहण गर्नु भन्ने हुन्छ। छुई दुख आधा भनेको छुई भएको दुख। अब हाम्रो पश्चिमतिर चाहिँ छुई भनेको के भयो त, महिनावारी भाँडा बाहिर लागेको के के भन्छ हैन, त्यसलाई मानौ छुई भएको दुख भनेको दुःख सम्झेर पढ्ने के। छुक भएको दुख हामीले ग्रहण गर्नुपर्छ, सहनुपर्छ के, हामी मान्छे भएर भन्न खोजेको। छुई दुख भनेको छुई ग्रहण गर्नु। अनि खुक जगुल छुई दुख आधा भनेको के भयो त, नागरिकता ग्रहण गर्नु। खुक जगुल छुई दुख आधा भनेको नागरिकता ग्रहण गर्नु। अनि यो 6 नम्बर चाहिँ बडो अहिले अर्कै गरेर बनाएको छ। अब खुन बगाएर मुजी हामीले काम गर्नुपर्छ के। अब कस्तो भल्गर बोलेको कस्तो के बोलेको भन्ने छ भयो होला हैन तपाईहरुलाई। हामीले जसरी यस्ता कुराहरूलाई चाहिँ जति भल्गर या यस्तो नराम्रो बनाएर जति याद गर्छ, हाम्रो माइन्डले नराम्रो कुरा क्याच गरे जस्तोरी राम्रो कुरा क्याच गर्दैन नि। त्यो भएर मैले यो कति यस्ता मिनिङहरू बनाएको छु हैन। खुन बगाएर मुजी हामीले काम गर्नुपर्छ। अब के खुन मु आधा भनेको काम गर्नु, खुन बगाएर मुजी हामीले काम गर्नुपर्छ। खुन मु आधा भनेको काम गर्नु। अब के भयो त, खुन मु आधा, खुन बगाएर मुजी हामीले काम गर्नुपर्छ। खुन मु आधा भनेको काम गर्नु। अनि अर्को भर्ब छ खुङ गुम। अब खुङ भन्ने केही कुरा गुम्यो भने हामीलाई खुल्दुली लाग्नु हो। खुङ गुम्यो भने हामीलाई खुल्दुली लाग्नु हो। के भयो त, खुङ गुम आधा भनेको खुल्दुली लाग्नु। खुङ गुम आधा, खुङ गुम्यो भने हामीलाई खुल्दुली लाग्नु हो। खुङ गुम्नु भनेको हामीलाई खुल्दुली लाग्नु हो। खुङ गुम आधा भनेको खुल्दुली लाग्नु। अनि हाम्रो अर्को भर्ब छ खल्ली खेल्ने कुरा फोहोरमा हामीले अधिकार संरक्षण गर्नुपर्छ के। खल्ली खोल्ने कुरा, खल्ली भनेको खोल्ने कुरा, फोहोरमा हामीले अधिकार संरक्षण गर्नु, खोल्ने कुरा फाल्नलाई हामीले अधिकार संरक्षण गर्नुपर्छ भन्ने खल्ली आधा भनेको अधिकार संरक्षण गर्नु। अनि अर्को भर्ब छ गन्यु आधा, खन्यु आधा भनेको के भयो त, सल्लाह दिनु। खन यु तिमीले, खन भन्नेले यु तिमीले हामीलाई, खन भन्ने कुनै मानव एउटा पर्सन हो, खन यु, खन तिमीले हामीलाई सल्लाह दिनु। खन यु आधा भनेको सल्लाह दिनु। खन यु तिमीले, खन यु भनेको तिमीले के, अब यु भनेको तिमीले हुँदैन, तैपनि हाम्रो अङ्ग्रेजीमा यु भनेको तिमी हुन्छ नि त। ख्वन्यु हादा तिमीले हामीलाई सल्लाह दिनु, ख्वन्यु हादा भनेको सल्लाह दिनु। अनि हाम्रो अर्को भर्ब छ खुइलिएको गुक। अब खुइगुक हादा भनेको स्वदेश फर्किनु हुन्छ। यसलाई मैले कसरी पढेँ त भनेपछि खुइलिएको गुक हाँसेर स्वदेश फर्किनु भयो के। खुइलिएको केही खुइलिएको गुक भन्ने मान्छे हाँसेर स्वदेश फर्किनु भयो। खुइगुक हादा भनेको स्वदेश फर्किनु, खुइलिएको गुक हाँसेर स्वदेश फर्किनु भयो। खुइगुक हादा भनेको स्वदेश फर्किनु। अनि हाम्रो अर्को भर्ब छ खुइलिएको छान्था। खुइलिएको छान्था भनेको के भयो त? थकित हुनु, बोरिङ लाग्नु। खुइ छान्था भनेको थकित हुनु, बोरिङ लाग्नु। अब खुइलिएको छान्था हेर्दा हेर्दा थकित हुनु, बोरिङ हुनु, बोरिङ लाग्नु। खुइ छान्था भनेको थकित हुनु, बोरिङ हुनु हैन। अनि हाम्रो अर्को भर्ब छ खुसङ थोइदा, संयोजन हुनु। खुसङ थोइदा भनेको संयोजन हुनु, केही जोडिनु, कहीँसँग मिसिनु भन्ने हुन्छ यसको अर्थ चाहिँ। अब खुसङ थोइदालाई हामीले कसरी पढ्ने? खुनको सँगमा, खुन भन्ने हाम्रो ब्लड, खुनको सँगमा थोइ भन्ने संयोजन हुनु, थोइ भन्ने कुरा संयोजन हुनुपर्छ के। खुसङ थोइदा भनेको संयोजन हुनु। जाउँ हामी अर्को पेजमा जाउँ। अनि अर्को भर्ब छ हाम्रो कादा भनेको छोडाउनु। अब कादालाई हामीले कसरी पढ्ने त? कादा भनेको छोडाउनु हुन्छ भनेपछि कादालाई हामीले कसरी पढ्ने? कालो मान्छेबाट दाइले मलाई छोडाउनु भयो। कुनै कालो मान्छेले हामीलाई लगिरहेको हुन्छ, दाइले हामीलाई छोडाउनु भयो। कादा भनेको के भयो त? छोडाउनु। कालो मान्छेलेबाट दाइले छोडाउनु भयो, मलाई छोडाउनु भयो। कादा भनेको छोडाउनु। अनि कालकुम हादा भनेको सफा हुनु भन्ने हुन्छ हैन। कालकुम हादा भनेको सफा हुनु। अब कालकुम हादालाई हामीले कसरी पढ्ने त? कालो कुम भए पनि हामी सफा हुनुपर्छ। यो चाहे कुम भन्ने त हाम्रो यो के भयो? कुइनो, कुइनोको माथि भएकोलाई कुम भन्छ हाम्रो नेपालीमा। अब कालो कुम भए पनि कालकुम, कालो कुम भए पनि हामी सफा हुनुपर्छ। कालकुम हादा भनेको के भयो त? सफा हुनु। कालो कुम भए पनि हामी सफा हुनुपर्छ। अनि हाम्रो आउनुहोस् अर्को भर्ब छ हाम्रो काल्दा भनेको ओछ्याउनु हुन्छ हैन। काल्दा भनेको ओछ्याउनु हुन्छ भनेपछि हामी यो काल्दालाई कसरी पढ्ने त? अब काल आउँदा पनि गुन्द्री ओछ्याउनु पर्छ। काल आउँदा, काल्दा भनेको ओछ्याउनु हुन्छ भनेपछि अब काल्दा ओछ्याउनु, काल्दा ओछ्याउनु, काल्दा ओछ्याउनु भनेर पढ्यो भने चाहिँ याद त हुन्छ, एक दुई दिन हुन्छ, चार पाँच दिन यादै भएन भने चाहिँ, पढ्दै पढेन भने चाहिँ, ल छैटौँ दिनमा अर्कोले सोध्यो भने चाहिँ काल्दा भनेको के हुन्थ्यो भनेर यसो सोच्नुपर्छ के। तर अब काल्दा, काल आउँदाखेरि गुन्द्री ओछ्याउनु पर्छ भनेर पढ्यो भनेपछि जिन्दगीभर बिर्सिँदैन यो कुरा। त्यसैले काल्दा भनेको के हो त? ओछ्याउनु। काल आउँदाखेरि गुन्द्री ओछ्याउनु पर्छ। अनि हाम्रो अर्को भर्ब छ काम काम भन्दा भन्दै हामीलाई अँध्यारो भएको थाहा भएन। अब के भयो त यसको? काम काम हादा भनेको अँध्यारो हुन्छ। अब काम काम हादा, काम काम हादा भनेर अब हामीले काम काम हादा, काम काम हादा भनेर पढेपछि याद त हुन्छ, तर एक दुई दिनमै बिर्सिन्छ नि। त्यसैले अब यसलाई हामीले कसरी पढ्ने त? काम काम भन्दा भन्दै हामीलाई अँध्यारो भएको थाहा नहुनु के, अँध्यारो हुनु। काम काम हादा भनेको काम काम भन्दा भन्दै अँध्यारो हुनु के, काम काम भन्दा भन्दै अँध्यारो हुनु। काम काम हादा भनेको अँध्यारो हुनु। अनि हाम्रो अर्को भर्ब छ कामपाक हादा भनेको भुसुक्कै बिर्सिनु के। कामपाक हादा भनेको भुसुक्कै बिर्सिनु हुन्छ भनेपछि यसलाई चाहिँ हामीले कसरी पढ्ने त? अब हामी यसलाई चाहिँ काम पाक हादा भनेको भुसुक्कै बिर्सिनु हुन्छ भनेपछि काम पाकलाई हामीले कसरी पढ्ने त भनेपछि काम पाकेको हामीले भुसुक्कै बिर्सिनु हुँदैन। यो दा द त फेरि दा आएन भन्नुहुन्छ, द त जसरी पनि दा त पछाडि जसरी पनि हट्छ नि, हामीले भिएसटी बनाउँदाखेरि हट्छ। हामीलाई त काम पाक हा मात्र याद गर्नुपर्ने हो नि त। त्यसैले काम पाकेको हामीले भुसुक्कै बिर्सिनु हुँदैन। काम पाक हादा भनेको भुसुक्कै बिर्सिनु, काम पाकेको हामीले भुसुक्कै बिर्सिनु हुँदैन के। काम पाक हादा भनेको भुसुक्कै बिर्सिनु। अनि हाम्रो अर्को भर्ब छ कामचाक नल्लादा भनेको अचानक छक्क पर्नुहुन्छ भनेपछि अब कामचाकलाई हामीले कसरी पढ्ने त? कामचाकलाई कामको चाक भएको नल्लादा भनेको अचानक छक्क पर्नु, कामको चाक भएको नल्लादा अचानक छक्क पर्नु। अनि हाम्रो अर्को भर्ब छ कामचाक।
अनि हाम्रो अर्को भर्ब छ कामचाक। अब कामले चाकमा हान्दा झस्काउनु पर्छ। कुनै कामले हाम्रो चाकमा हान्दाखेरि के त झस्किनु पर्छ भनेर जति हाम्रो यस्तो भल्गर सम्झेर पढ्यौँ नि हामीले त्यति याद हुन्छ के। अब कामले चाकमा हान्दाखेरि झस्किनुपर्छ। कामचाक आधा भनेको के भयो त झस्किनु। अनि हाम्रो अर्को भर्ब छ केउदा भनेको के हुन्छ बिउझाउनु हुन्छ। अब केउदालाई हामीले कसरी पढ्ने त? के उनलाई ठोक्दा बिउझाउनु पर्छ र, हैन? के उनलाई ठोक्दाखेरि बिउझाउनु पर्छ र? त्यसैले केउदा भनेको के भयो त बिउझाउनु। केउदा भनेको बिउझाउनु। अनि हाम्रो अर्को भर्ब छ कमकम आधा। अब हामीले कमकम आधा भनेको के भयो त सावधानीपूर्वक गर्नुहुन्छ। अब हामीले यसलाई के बनाउन सक्छौँ, आफूलाई जे सजिलो लाग्छ त्यही बनाएर पढ्न सकिन्छ। अब मैले चाहिँ यसलाई के बनाएर पढेँ भन्दाखेरि कमकम आधालाई प्रियालाई कमकम गरेर हामीले सावधानीपूर्वक गर्नुपर्छ। कमकम आधा भनेको सावधानीपूर्वक गर्नुहुन्छ। अब के भयो त प्रियालाई कमकम गरेर हामीले सावधानीपूर्वक गर्नुपर्छ। कमकम आधा भनेको सावधानीपूर्वक गर्नु प्रियालाई। अब यो हाम्रो कमकम कोरियन आयो, कमकम गरेर हामीले सावधानीपूर्वक गर्नुपर्छ। कमकम आधा भनेको सावधानीपूर्वक गर्नु। अनि हाम्रो अर्को भर्ब छ कुमकुदा भनेको सपना देख्नुहुन्छ। अब कुमकुदा कुमकुदा भन्ने त याद हुन्छ, एक दिनको लागि याद हुन्छ, दुई दिनको लागि याद हुन्छ, तेस्रो दिन भुसुक्कै बिर्सिन्छ। अब हामीले कुमकुदालाई कसरी पढ्ने त भनेपछि कुमकुइएको दाइले सपना देख्नु भएछ के, कुमकुइएको दाइले सपना देख्नु भएछ। त्यसैले कुमकुदा भनेको सपना देख्नु। कुमकुइएको दाइले सपना देख्नु भएछ। कुमकुइएको दाइले सपना देख्नु भएछ। अनि हाम्रो अर्को भर्ब छ कुल्दा भनेको के भयो त तान्नु हुन्छ। अब कुल्दालाई हामीले कसरी पढ्ने त? कुल्दा भनेको तान्नु त हुन्छ। अब कुल्दा भने पनि आजभोलि याद हुन्छ, पर्सि बिर्सिन्छ। त्यसैले कुल्ला गर्नलाई के हुन्छ त पानी तान्नुपर्छ। कुल्ला गर्दा पानी तान्नुपर्छ। कुल्दा भनेको तान्नु, कुल्दा भनेको तान्नु, कुल्ला गर्दा पानी तान्नुपर्छ। अनि हाम्रो अर्को भर्ब छ कुरिदा भनेको के भयो त उमाल्नु हुन्छ। कुरिदा भनेको उमाल्नु हुन्छ भनेपछि अब हामीले कुरिदालाई कसरी पढ्ने त? कुरी खानालाई दाइले दुध उमाल्नु भयो। कुरिदा, कुरी खानालाई दाइले दुध उमाल्नु भयो के, कुरी खानालाई दाइले दुध उमाल्नु भयो के। अब कुरिदा भनेको उमाल्नु हुन्छ। अब उमाल्नुलाई त यसरी पढ्यो भने कहिल्यै बिर्सिँदैन। कुरी खानालाई कुरिदा, कुरी खानालाई दाइले दुध उमाल्नु भयो। कुरिदा भनेको के भयो त उमाल्नु हुने भयो। कुरिदा भनेको उमाल्नु। हामी अर्को पेजमा जाउँ। हाम्रो अर्को भर्ब छ किदा भनेको घुसार्नु, लगाउनु भन्ने हुन्छ है। अब किदा भनेको घुसार्नु लगाउनु हुन्छ भनेपछि अब किदालाई कसरी पढ्ने त हामीले? किनेर दाइले पन्जा लगाउनु घुसार्नु भयो हैन, लगाउनु घुसार्नु हुन्छ भनेपछि अब किनेर दाइले, किनेर पन्जा, किनेर दाइले पन्जा लगाउनु घुसार्नु भयो के। किनेर दाइले किदा, किनेर दाइले पन्जा लगाउनु घुसार्नु भयो। किदा भनेको लगाउनु घुसार्नु। अनि आउनुहोस् हाम्रो अर्को भर्ब छ केउदा भनेको अड्काउनु राख्नु हैन। अब किउदा भनेको अड्काउनु राख्नु हुन्छ। किउदा किउदा भन्दा भन्दा यस्तो कतिवटा मिनिङ हुन्छ बिर्सिन्छ नि, यादै हुँदैन। त्यसैले यसलाई याद गर्नलाई कसरी पढ्ने भनेपछि चाहिँ अब मैले हिजो किनेको उनको लुगा दामीसँग अड्काउनु राख्नुपर्छ। किउदा भनेको अड्काउनु राख्नुहुन्छ भनेपछि अब मैले हिजो किनेको लुगा, मैले हिजो किनेको उनको लुगा, उनको लुगा दामीसँग अड्काउनु राख्नुपर्छ। हिजो किनेको उनको लुगा त दामीसँग राख्नु पर्यो नि, अड्काउनु पर्यो नि। त्यसैले किउदा भनेको के भयो त अड्काउनु भयो। अनि हाम्रो अर्को भर्ब छ किछिदा भनेको उत्पन्न हुनु के। किछिदा भनेको उत्पन्न हुनु भन्ने छ भनेपछि अब यसलाई कसरी पढ्ने त अब है, म यसलाई चाहिँ अब कसरी पढ्ने त? किनेको मालमा छिराउँदा धेरै बल उत्पन्न हुनु, किनेको मालमा छिराउँदा धेरै बल उत्पन्न हुनुपर्छ भनेर पढ्ने। किछिदा किनेको मालमा छिराउँदा धेरै बल उत्पन्न हुनु, उत्पन्न हुनु, उत्पन्न हुनुपर्छ, उत्पन्न हुनु एउटा निस्किनु होइन, त्यस्तो हुन्छ नि त उत्पन्नको अर्थ चाहिँ। अब किछिदा भनेको उत्पन्न हुनु, किनेको मालमा छिराउँदा धेरै बल उत्पन्न हुनुपर्छ। किछिदा भनेको के भयो त उत्पन्न हुनु। अनि हाम्रो 28मा छ हाम्रो अर्को भर्ब छ नारुदा भनेको के भयो त ओसार्नु हुन्छ।
अब हाम्रो ओसार्नु नारुदालाई हामीले कसरी पढ्ने त? बा नाम्लोमा रुखहरू बोकेर ओसार्नुहुन्छ के। अब त्यो सम्भवै नहुने कुरा हो नि त, नाम्लोमा रुखहरू बोकेर ओसार्न त सकिँदैन। तर बा अब नारुदा भनेर आउने बित्तिकै बा नाम्लोमा रुखहरू बोकेर ओसार्नुहुन्छ भनेर पढेको छ भने चाहिँ नारुदा ओसार्नुहुन्छ भनेर याद भइहाल्छ के। त्यसैले यसलाई चाहिँ कसरी पढ्ने त? बा नाम्लोमा रुखहरू बोकेर ओसार्नुहुन्छ। अनि हाम्रो अर्को भर्ब छ नाथानादा भनेको देखा पर्नुहुन्छ भनेपछि हाम्रो नाथानादालाई चाहिँ कसरी पढ्ने त? अब नानीहरूको थानमा, थान भनेको मन्दिर हैन, नानीहरूको थानमा नानीहरू दामी दामी देखिनुपर्छ हैन, देखा पर्नु अचम्म होइन के। नानीहरूको थानमा त नानीहरू नै दामी दामी देखिहाल्ने भयो नि। त्यसैले नाथानादा भनेको देखा पर्नुहुन्छ भनेपछि नानीहरूको थानमा नानीहरू दामी दामी देखा पर्नु अचम्म होइन। नाथानादा भनेको देखा पर्नु, नाथानादा भनेको के भयो त? देखा पर्नु। अनि हाम्रो अर्को भर्ब छ नारा ओदा भनेको उडेर आउनुहुन्छ के। अब नारा ओदालाई हामीले कसरी पढ्ने त? नारा ओदालाई नारा लगाउँदै ओह्रालोमा दाई उडेर आउनुभयो हैन। नारा ओदा भनेको उडेर आउनुहुन्छ, नारा लगाउँदै ओह्रालोमा दाई उडेर आउनुभयो, नारा ओदा भनेको उडेर आउनुभयो। अनि हाम्रो अर्को भर्ब छ हाम्रो चाहिँ, अनि अर्को भर्ब छ नामगिदा भनेको छाड्नुहुन्छ भनेपछि अब नामगिदा नामगिदा भनेर पढेपछि एक दिन याद हुन्छ, तेस्रो दिन बिर्सिहालिन्छ। अनि यसलाई हामीले कसरी पढ्ने त भनेपछि नामको लागि गिदी दान दिन छाड्नुपर्छ। नामको लागि गिदी भनेको ब्रेन हैन, हाम्रो दिमाग, गिदी, नामको लागि गिदी दान दिन छाड्नुपर्छ। नामगिदा भनेको के भयो त? छाड्नु। नामगिदा भनेको छाड्नु। अनि हाम्रो अर्को भर्ब छ नात्ता भनेको निको हुनु। अब नात्ता त निको हुनु, अब नाको तल स आएको नात भनेको के भयो त? निको हुनु हुने भयो। त्यसैले हामीले यसलाई कसरी पढ्ने हो त? अब नात्ता होचाउनु, नात्ता भनेको होचाउनु पनि हुन्छ। अब हामीले यो नात्तालाई कसरी पढ्ने? नाश भएको नात्ता, नाश भएको नात्ता, तल स आएको नात्ता आयो भने निको हुनुहुन्छ। नाश भएको नात्ता आयो भने निको हुनुहुन्छ के। ना तल स भएको नात्ता आयो भनेपछि निको हुनुहुन्छ। अनि हाम्रो अर्को नात्ता छ होचो हुनु छ। अब नाश भएको नात्ता आयो भने होचो हुनुहुन्छ। नाज भएको नात्ता आयो भने होचो हुनु, नाको तल ज भएको नात्ता आयो भने होचो हुनु। अब नात्ता नात्ता होचो हुनु, नात्ता निको हुनु कुन हो कुन हो कसरी याद गर्ने त? नभएपछि नाश भएको नात्ता आयो भने निको हुनु, अब बिरामीको नाश हुनु के सर्वनाश हुनु भनेर पढ्ने के बरु। नात्ता नाश भएको नात्ता निको हुनु, नाश भएको नात्ता के भयो त? होचो हुनु। अनि हाम्रो अर्को भर्ब छ नुरुदा। अब नुरुदालाई हामीले कसरी पढ्ने त? नुरुदा भनेको के भयो त? थिच्नुहुन्छ। अब नुरुदाखेरि आँखाले स्विच थिच्नुपर्छ। नुरुदाखेरि आँखाले स्विच थिच्नुपर्छ। आँखाले स्विच थिच्नु त सम्भव हुँदैन नि त। यो नुरुदा भनेको थिच्नु भने स्विच थिच्नु, केही कुराहरू थिच्नु हो। अब यसलाई आँखाले हैन, नुरुदाखेरि आँखाले स्विच थिच्नुपर्छ। नुरुदा भनेको थिच्नु। अनि हाम्रो अर्को भर्ब छ नुरनादा भनेको बढ्दै जानु। अब यसलाई हामीले कसरी पढ्ने त? नुरमा नाम पनि दाईको बढ्दै जानु। नुर भनेको कुनै ठाउँ सम्झिने, नुरमा नाम पनि दाईको बढ्दै जानु। नुरनादा भनेको के भयो त? बढ्दै जानु। अनि हाम्रो अर्को भर्ब छ थाङ्गेन हादा भनेको उचित हुनु, अवश्य हुनु भन्ने छ। अब थाङ्गेन हादालाई हामीले कसरी पढ्ने त? थाङ्नाको यन्त्र, थाङ भनेको कोरियन भइहाल्यो, थाङ्नाको यन्त्र हामीले बनाउँदा उचित हुनु हुँदैन, अवश्य हुनु हुँदैन। थाङ्नाको यन्त्र बनाउनु त उचित होइन नि त हामीले। थाङ्नो भनेको पुरानो कपडा हो। थाङ्गेन हादा थाङ्नोको यन्त्र बनाउनु, थाङ्नोको यन्त्र थाङ्गेन, थाङ्नोको यन्त्र थाङ्गेन हादा भनेको उचित हुनु, अवश्य हुनु। अनि हाम्रो अर्को छ थाङ्गिदा भनेको के हुन्छ? तन्काउनु भन्ने हुन्छ। थाङ्गिदालाई हामीले कसरी पढ्ने त? अब थाङ्गिदालाई चाहिँ हामीले कसरी पढ्न सक्छौँ भनेपछि थाङ्नोलाई 7 कोस पर गिर्ने गरी दामीसँग तन्काउनु पर्छ। थाङ्गिदा भनेको तन्काउनु भयो। के भयो त? थाङ्गिदा भनेको तन्काउनु भयो के। अब थाङ्नोलाई 7 कोस पर गिर्ने गरेर हामीले तन्काउनु पर्छ, दामीसँग तन्काउनु पर्छ। थाङ्गिदा भनेको तन्काउनु। अब हामी अर्को पेजमा जाउँ। हाम्रो अर्को भर्ब छ थाप थाप हादा। यो चाहिँ मी भएछ है।
यो थाप थाप लास्ट दा नै हो। अब थाप थाप हादालाई हामी कसरी याद गर्ने त? अब हामी थाप थाप हादालाई कसरी मैले याद गरेँ भनेपछि खसेको जिन्दगी थाप्दा थाप्दा के भयो त? उकुस मुकुस हुनु। हामी उकुस मुकुस भयौँ के, थाप खसेको जिन्दगी कसैको जिन्दगी खस्यो, थाप्दा थाप्दा हामी उकुस मुकुस भयौँ। थाप थाप हादा भनेको के भयो त? उकुस मुकुस हुनु, आत्तिनु होइन। अनि हाम्रो अर्को भर्ब छ थाङवाङ आधा भनेको अलमलमा पर्नु, व्याकुल हुनु। अब यसलाई हामीले कसरी पढ्ने त, यसलाई कसरी याद गर्ने त भनेपछि थाङ्नको वाङ परेको ठाउँमा हामीले हेरेर अलमलमा पर्नु, व्याकुल हुनु हुँदैन। थाङ्नको वाङ परेको, प्वाल परेको भनौँ न, थाङ्नको वाङ परेको ठाउँमा थाङवाङ हादा, थाङ्नको वाङ परेको ठाउँमा हामीले हेरेर अलमलमा पर्नु, व्याकुल हुनु हुँदैन। थाङवाङ हादा भनेको अलमलमा पर्नु, व्याकुल हुनु। अनि हाम्रो अर्को भर्ब छ थात्ता भनेको के भयो त? छुनु। थात्था भनेको छुनु। तल ह आयो भने दको उच्चारण के हुन्छ? थ हुन्छ। अब हामीले यसलाई कसरी पढ्ने त? दासँगै थासँगै, यो जङ्गै भएछ, थासँगै हरामीको ह आएको थात्था भनेको छुनु हुन्छ भन्ने क्या हो। थासँगै हरामीको ह आएको थात्था छुनु। अनि हाम्रो अर्को भर्ब छ के भयो त? थायाङइदा भनेको सौभाग्य हुनु, भाग्यले साथ दिनु हुन्छ होइन। थायाङइदा भनेको भाग्यले साथ दिनु, सौभाग्य हुनु होइन, पुरै भाग्यमानी हुनु हुन्छ भनेपछि अब हामीले यसलाई कसरी कण्ठ गर्ने त? के थाहा ह्याङ भएपछि ईश्वरले सौभाग्य हुनु, भाग्यमानी, भाग्यले साथ दिनु भनेर आशीर्वाद दिन्छन् कि होइन। के थाहा ह्याङ भएपछि थाहा ह्याङ आधा, के थाहा ह्याङ भएपछि ईश्वरले सौभाग्य हुनु, भाग्यले साथ दिनु भनेर आशीर्वाद पो दिन्छन् कि होइन। थायाङ आधा, थायाङ इदा भनेको सौभाग्य हुनु, भाग्यले साथ दिनु, भाग्यमानी हुनु। अनि हाम्रो अर्को भर्ब छ थेछा आधा। थेछा आधा भनेको तरिका अपनाउनु। अब हामीले यसलाई कसरी पढ्ने त? थेछा आधालाई चाहिँ हामीले कसरी पढ्न सक्छौँ भनेपछि केटी पट्याउनलाई थेले छ भनेको तरिका हामीले अपनाउनु पर्छ। थेछा आधा केटी पट्याउनलाई थेले छ भनेको तरिका हामीले के भयो त? अपनाउनु पर्छ। थेछा आधा भनेको तरिका अपनाउनु, थेछा आधा भनेको के भयो त? तरिका अपनाउनु। नभए थेछा आधा, थेछा आधा, थेछा आधा, थेछा आधा भन्दा भन्दा याद त हुन्छ, भोलि आज याद हुन्छ, भोलिसम्म अलिअलि हुन्छ, पर्सि त के हो के हुन्छ, केही यादै हुँदैन। अनि हाम्रो अर्को मिनिङ छ, हाम्रो अर्को छ थाङ आधा। ख्याक्ता भने पनि भोग्नुहुन्छ, थाङ आधा भने पनि भोग्नुहुन्छ। अब यसलाई कसरी पढ्ने त? थाङ्नो हामी सबैले जिन्दगीमा भोग्नुपर्छ क्या। थाङ्नो हामी सबैले जिन्दगीमा भोग्नुपर्छ। जिन्दगीमा थाङ्नो भनेको थाङ आधा भनेको भोग्नु, थाङ्नो हामी सबैले भोग्नुपर्छ जिन्दगीमा। थाङ आधा के भयो त? भोग्नु भयो। थाङ आधा भनेको भोग्नु। अनि हाम्रो अर्को भर्ब छ थायाङ आधा भनेको विभिन्न प्रकारका हुनु। अब थायाङ आधा, थायाङ आधालाई हामीले कसरी पढ्ने त? थायाङ आधालाई हामी यसरी पढ्न सक्छौँ। अब थाल खस्दा याङ गरेको आवाज हामीलाई विभिन्न प्रकारका हुनु जस्तो लाग्छ। थाल खस्दा, थाल भनेको प्लेट, याङ गरेको आवाज, थाल खस्दाखेरि के हुन्छ त? ट्याङ्ग हुन्छ नि त। थायाङ आधा भनेको विभिन्न प्रकारका हुनु। अनि हाम्रो अर्को छ माछिदा भनेको सिद्ध्याउनु हुन्छ। अब माछिदालाई हामीले कसरी पढ्ने त? हुँदै नहुने कुरा पढ्दिने क्या हामी। माछा पानीमा छिराएर दाइले सिद्ध्याउनु भन्नुभयो। माछा पानीमा राखेर कहीँ पनि सिद्धिन्छन्। अब माछा पानीमा राखेर, माछा पानीमा छिराएर दाइले सिद्ध्याउनु भन्नुभयो। माछिदा भनेको सिद्ध्याउनु भयो। अनि हाम्रो अर्को भर्ब छ मान्जिदा भनेको के भयो त? छुनु हुन्छ। अब मान्जिदालाई हामीले कसरी पढ्ने त? मान्जिदालाई कसरी याद गर्ने त? कसरी बुझेर पढ्ने त भनेपछि अब कहिल्यै नबिर्सिने गरेर मान्जिदालाई पढ्नु पर्यो भनेपछि, याद गर्नु पर्यो भनेपछि मानका साथ जीवनसाथीलाई छुनुपर्छ के, सम्मानका साथ, मानका साथ जीवनसाथीलाई छुनुपर्छ। त्यसैले मान्जिदा भनेको के भयो? छुनु। मानका साथ जीवनसाथीलाई छुनुपर्छ। अनि हाम्रो अर्को भर्ब छ मालआधा। माल्दा भनेको नगर्नु। अब माल्दा भनेको नगर्नु। माल्दालाई हामीले कसरी याद गर्ने त भनेपछि दाइले माल भेटाए पनि दाइले नगर्नु भन्नुभएको छ के। अब माल्दा, माल भेटाए पनि हैन, माल भनेर बुझ्नु त भयो होला हैन, माल भेटाए पनि दाइले नगर्नु भन्नुभएको छ। माल्दा भनेको के भयो त? नगर्नु।
अनि हाम्रो अर्को भर्ब छ माल्यो थोइदा भनेको समापन हुनु भन्ने हुन्छ। भनेपछि माल्यो थोइदालाई हामीले कसरी याद गर्ने त? अब हामी माल्यो थोइदालाई माल्यो, माल्यो, मान, माल, मान भनेको तल ल हुन्छ, माल्यो, माल्यो आज थोइदा, माल्यो आज थोइदा समापन हुनु। अनि हाम्रो अर्को भर्ब छ मात्ता भनेको के भयो त? हिर्काउनु। अब हामीले यसलाई कसरी याद गर्ने त? मात्ता, माझ, माझ आएको मात्ता हिर्काउनु, सुई लगाउनु पनि हुन्छ, ठ्याक्कै मिल्नु पनि हुन्छ, लाग्नु पनि हुन्छ। मात्ता, माझ, माझको मात्ता आएको मात्ता सुई लगाउनु, हिर्काउनु, ठ्याक्कै मिल्नु हुन्छ। साथीहरू, आजलाई हाम्रो भिडियो यति नै। हामी अर्को भिडियोमा चाहिँ 50 भर्ब नम्बर हामीले सिरियल नम्बर दिएछौँ, 50 देखि फेरि अर्को भिडियो बनाउनेछौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईहरुलाई मन पर्यो भनेपछि आफ्नो साथीलाई सेयर गर्नुहोस् है। हेरौँ न, अब हामी तपाईहरुको लागि यस्तो भिडियो बनाइराखेका छौँ, एउटा एउटा अब आफ्नो समय खेर फालेर यति गर्नु पनि तपाईहरुको लागि गरिरहेछौँ हैन। तपाईहरु पनि हाम्रो लागि अब यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीलाई रिफर गर्नुहोस् है। हेर, यादै हुँदैन भनेपछि यहाँ पढ्ने सजिलो तरिका छ, राम्रोसँग बुझिन्छ भनेर तपाईहरुले साथीलाई भन्नुहोस्। अनि तपाईलाई चाहिँ तपाईको कुन साथीले भनेर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। उहाँलाई चाहिँ हाम्रो यस्तै धेरै साथीहरू हुनुभयो भने 50 भन्दा बढी कमेन्ट पुग्यो भनेपछि 50 जना भन्दा बढीले तपाईहरुलाई सेयर गर्नुभयो या त 50 जना भन्दा बढी साथीहरूले आफ्नो साथीलाई सेयर गरेर 50वटा कमेन्ट आयो भने हामी 50 जना मध्ये कुनै दुईजनालाई सय सयको रिचार्ज उपलब्ध गराउनेछौँ। ल है साथीहरू, तपाईहरु चाहिँ कोरियन भाषा पढ्दै गर्नुहोस्। हामी पनि तपाईहरुको लागि अर्को भिडियो ल्याएर छिट्टै आउनेछौँ।